मधु मिश्र भाइलाई। शान्ता म्याम, मैले सकाउँछु, एकदम छोटो। आजको यस समीक्षा कार्यक्रमका अध्यक्ष तथा टाेखा नगरपालिकाका प्रमुख आदरणीय प्रकाश अधिकारीज्यू हामी बीच आफ्नो मन्तव्य राखेर उहाँको आफ्नो कार्यव्यस्तताको कारण गइसक्नु भएको छ। त्यसै गरी उपमेयरज्यू पनि सायद अगाडि नै प्रस्थान गरिसक्नु भएको छ। र हामी बीच टाेखा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत आदरणीय व्यक्तित्व कमल भट्टराईज्यू, वडा अध्यक्ष दाई मचकाजी महर्जन, कार्यपालिका सदस्य साथीहरू, विषयगत समितिका संयोजक तथा कर्मचारी मित्रहरू, सम्पूर्ण नगरपालिकाका कर्मचारी मित्रहरू जो यो हलभित्र आफ्नो कार्यव्यस्तताको बावजुद पनि इगरली वेटिङ गरेर बसिराख्नु भएको छ, उहाँहरू सम्पूर्णमा मैले पुनः हार्दिक नमन र हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। विषय एकदमै गम्भीर छ। हामीले आर्थिक वर्ष 2082-83 को समीक्षा गरिराख्नु पर्दाखेरि केही साथीहरू धेरैजसो हिँडी पनि सक्नुभएको छ र मलाई पनि दुःख लागेको छ। This is a very important topics that I am going to share with you. अस्ति भर्खर फागुन 21मा चुनाव सम्पन्न भयो, त्यसको परिणाम हामीले देखिसकेका छौँ। त्यसको समीक्षा हामी सबैले आफआफ्नो व्यक्तिगत तरिकाले, व्यक्तिगत बुझाइ, साथी सङ्गतहरूसँगको भेटघाट, छलफल आदिबाट हामीले त्यो परिणामहरू पनि हामीले मनन गरिसकेका छौँ। र 2072 को जारी संविधानले यो देशमा जुन एउटा लोकतान्त्रिक गणतन्त्रको व्यवस्था गर्यो, त्यो संविधानमा टेकेर सङ्घीय संसद, प्रदेश र हामी स्थानीय निकायको हैसियतमा अहिले पनि यहाँ उपस्थित छौँ। त्यो 5 वर्षको म्यान्डेट थियो र 5 वर्षको म्यान्डेटमा करिब करिब 2.5 वर्ष या 3 वर्ष बितिसकेको छ र त्यो एउटा त्यस्तो माहौल बन्यो, तुरुन्तै निर्वाचन गरेर हामीले अरू फ्रेस म्यान्डेट लिएर आउने जनप्रतिनिधिहरूलाई चाहिँ बहाल गर्ने किसिमको एउटा अवस्था सिर्जना भयो। कारण के भन्दाखेरि सायद मैले यहाँ धेरै लामो व्याख्या गर्नु त्यति उपयुक्त नहोला। त्यो भित्र एउटा सुशासन पनि प्रमुख हो। आज हामी छौँ, भोलि कोही होला। आज हामी कर्मचारीको रूपमा काम गरेका छौँ, भोलि हामी जनप्रतिनिधिको रूपमा काम गरौँला। तर त्यो फ्रेमभित्र हामी बसेर काम गरिराख्दाखेरि जनताले जहिले पनि हामीलाई घचघचाइराखेको हुन्छ, सुशासन, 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 गुड गभर्नेन्स अथवा इन्स्टिट्युसनल डेभलपमेन्ट अङ्ग्रेजीमा जुन भन्छ। त्यसकारण के टाेखा नगरपालिकाभित्र वास्तवमै सुशासन छैन त? हामीले सुशासन दिन नसकेकै हो त? के यो देशको राज्यले सुशासन कायम गर्न नसकेकै हो त? यो राज्यमा काम गर्ने तत्त तहमा बस्ने कर्मचारी साथीहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, कि हामी सबैजना चाहिने भ्रष्ट नै छौँ त? यो आज गम्भीर विषय छ। हामी सबैको सामु र हामी सबैप्रति उठाएका प्रश्नहरू यो पनि हो।
पारदर्शिता, सुशासन लगायतका कुराहरू एउटा हावाहुरी जस्तो आयो, सुनामी जसरी आयो र त्यो सुनामीले चाहिँ त्यो एउटा जनताले दिएको 5 वर्षको म्यान्डेटलाई उडाएर लग्यो र हामी अहिले नयाँ सिरा र नयाँ चरणमा प्रवेश गरेका छौँ। टाेखा नगरपालिकाले केही महिना अगाडि मात्रै सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गर्यो यही टाेखा नगरपालिकाको प्राङ्गणभित्र। त्यसमा हामी जनप्रतिनिधिहरूको उपस्थिति कस्तो थियो, कर्मचारीहरूको उपस्थिति कस्तो थियो, अन्य सरोकारवालाहरूको उपस्थिति कस्तो थियो र त्यहाँबाट हामीले के सिक्यौँ, के दियौँ र के कुरा हामीले चाहिँ जनतालाई प्रवाह गर्न सक्यौँ, हामी कसैले त्यसको उत्तर खोजेका छौँ? यो आफैमा एउटा ऊ छ। त्यसो भएको हुनाले मैले लामो कुराहरू गरिनँ र आज यस सभा हलभित्र जुन किसिमको प्रेजेन्टेसन भयो, समीक्षा भयो, it was very nice, it was very outstanding performance. त्यसको म कदर गर्छु। कति हामी बिचमा सामूहिक छलफल भएर प्रस्तुति भएको छ, कति हामीले चाहिँ मौखिक र टेलिफोन कम्युनिकेसनबाट पनि त्यो कुराहरू बनेर यहाँ आज प्रस्तुति भएको छ र हामीले अब आगामी दिनहरूमा समीक्षा गर्नु पर्दाखेरि त्यसलाई सुधार गरेर कसरी लाने। हामीले 10 मिनटको समय दिएका थियौँ, कतिपयलाई समय पुगेन, कतिपयले समयलाई ख्याल गर्नुभयो, तर समग्रमा आउनुपर्ने के छ भन्दाखेरि हामीले तथ्याङ्कगत आउँदाखेरि हामीले यो काम यसरी गऱ्यौँ, पहिलो चौमासिक पहिलो समीक्षामा यो थियो, दोस्रो समीक्षामा यो, त्यसको डिफ्रेन्सिएसन भनेको डिफ्रेन्सिएट यो हो र हामी अब आउने उसमा जाँदाखेरि यो है भन्ने किसिमको यो आजको समीक्षा कार्यक्रमले दिनुपर्छ। जस्तै शिक्षा क्षेत्रबाट अहिले साथीहरू हुनुहुन्न होला, मेरो दुई तिनवटा उ थियो, स्थानीय सरकारमा यति अनि प्रदेश सरकारमा यति भनेर चाहिँ जुन एउटा ऊ आएको छ, त्यसको डिफ्रेन्सिएसन के थियो त? प्रदेशमा किन बढी र स्थानीयमा किन कम, मेरो एउटा ऊ थियो त्यहाँ। दोस्रो कुरा चाहिँ तपाईँको कुरा उठिराखेको धेरै जनशक्ति, थोरै जनशक्तिले धेरै उपलब्धि हासिल गर्न पर्ने यो शिक्षा क्षेत्रमा अघि भएको प्रस्तुतिमा आएको। अनि त्यस पछाडि अनिवार्य निःशुल्क शिक्षाको योजना भनेको छ, अनि त्यसपछि कक्षा 11 र 12 मा छात्रवृत्तिको कुरा आएको छ। यो बिचको चाहिँ भिन्नता के छ त? हामी अनिवार्य शिक्षाको कुरा गर्छौँ अनि फेरि यता ल्याएर छात्रवृत्तिको कुराहरू जोडिरहेको छौँ। हामीले योजना बनाउँदाखेरि के त, के त्यसले चाहिँ कहाँनिर गएर संयोजन गर्छ, त्यो कुराहरूबाट हामीले के बुझ्ने? यी कुराहरूलाई हामीले एकदम गम्भीरताका साथ छलफल गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। दोस्रो कुरा, मैले धेरै साथीहरू गइसक्नु भएको छ र अहिले हामी जति उपस्थित छौँ सायद we have been eagerly waiting for so many hours. यो कार्यक्रम चाहिँ हामीले 2:30 बजे सुरु गर्ने भनेको अलिकति ढिला भएको हुनसक्छ, किन भन्दाखेरि हामी जनप्रतिनिधिहरू यता र उता कर्मचारी साथीहरू पनि त्यस्तै हुनसक्छ र 3 बजे यो कार्यक्रम सुरु भएको छ। हामी सबै हतारमा छौँ, तैपनि हामीले यहाँबाट सिक्नुपर्छ। हामी जनप्रतिनिधिको रूपमा काम गरिराख्दाखेरि अब हामीसँग धेरै लामो समयहरू छैन। अघि मेयर साहबले पनि भनिसक्नु भएको छ, हामीहरूले दिएर जाने कुरा के र लिएर जाने कुरा के। Within a very short period of time हामीले के दिन्छौँ, हामीले के लान्छौँ। कर्मचारी साथीहरूले पनि त्यही हो, तपाईँहरूको पर्फर्मेन्स कस्तो रह्यो र भोलिको दिनमा तपाईँको एउटा चाहिँ नि प्रमोसन, तपाईँहरूको स्किल कहाँनिर गएर प्रमोसन गर्ने र त्यसलाई कहाँनिर गएर चाहिँ हामीले राज्यको उसमा चाहिने एउटा एसेटको रूपमा चाहिँ त्यसलाई गर्ने भन्ने किसिमका कुराहरू धेरै छन्। मलाई यो यस्तो किसिमको फोरममा धेरै किसिमको चाहिँ अलिकति गहन विचारहरू सेयर गर्ने इच्छा त मलाई छ, तैपनि के छ भन्दाखेरि जहिले पनि भालुलाई पुराण सुनाए जस्तो मात्रै गरेर केही हुँदैन। त्यसकारण जति हामी छौँ र हामीले यी कुराहरूलाई मनन गर्दै अगाडि बढ्नुपर्छ र बढ्नेछौँ भन्ने मैले यो छोटो मन्तव्य राख्दै सायद कमल सरले अरू आफ्ना भनाइहरू राख्नुहुनेछ र जति हामी छौँ र सुन्नुभयो, धैर्य गरिदिनु भयो, त्यसको लागि म तपाईँहरूलाई पुनः धन्यवाद भन्दै, thank you so much भन्दै।